पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निजामती विधेयकमा हेरफेर गरिएको घटनाबारे छानबिन समिति गठनका लागि सभामुखद्वारा परामर्श सुरु।
कसरी बनाउने, कुन नियम अन्तर्गत बनाउने भन्ने बारेमा सुझावको लागि भनेर हामीलाई बोलाउनु भएको थियो।
नेपालमा सामाजिक सञ्जाल मार्फत हुने गरेका गाली बेइज्जतीको प्रवृत्ति कस्तो देखिन्छ?
अपराध हो भनेर जानी जानी पनि यो गरेको अवस्था देखिन्छ बढी जस्तो, त्यो नजानेर गरेको अवस्था चाहिँ देखिँदैन।
साइबर ब्युरोका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी राष्ट्रपतिले अघि सारेका बजेट विधेयकमाथि मतदान प्रक्रिया अघि बढाइँदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। चिकित्सा सम्बन्धी परोपकारी संस्था एमएसएफले सुडानको डार्फर क्षेत्रको अवस्था नागरिकका लागि थप भयावह भएको बताएको छ, जहाँ सेना र प्यारामिलिटरी ऱ्यापिड सपोर्ट फोर्सेस RSF लडिरहेका छन्। एल फासर सहरबाट फिर्ता हुन बाध्य पारिएको उक्त निकायले अनियन्त्रित बमबारी र भोकमरीका घटनाहरूको विवरण राखेको छ। आरएसएफ माथि यौन हिंसा र अपहरणको पनि आरोप लागेको छ। एमएसएफले संयुक्त राष्ट्रसंघलाई अझ कडा रूपमा हस्तक्षेप गर्न आह्वान गरेको छ। राष्ट्रसंघले युद्ध विरामका लागि गर्दै आएको प्रयास अहिलेसम्म सफल हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च सम्बन्धी विधेयक त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्समा अन्तिम मतदानका लागि अगाडि बढाइँदैछ। उक्त विषयमा असहमत भएका केही रिपब्लिकनहरूलाई सहमत गराउन राति घण्टौंसम्म वार्ताहरू भएका थिए। राष्ट्रिय ऋण र स्वास्थ्य सेवा प्रावधानमा यसले पार्ने असरलाई लिएर केहीले चिन्ता व्यक्त गरेका थिए। विधेयकको आलोचना गर्नेहरूले यसले धनी अमेरिकीलाई मात्रै फाइदा पुर्याउने चिन्ता व्यक्त भइरहेको भन्दै बीबीसीका एन्थोनी जर्चर भन्छन्,
Most of the taxes are paid by the wealthy in this country.
अमेरिकामा धेरैजसो कर धनीहरूले तिर्छन् र करिब आधा जनसंख्याले संघीय आयकर तिर्दैन। त्यसैले यो विधेयक पारित भए त्यसले धनी अमेरिकीलाई अमिल्दो तरिकाले फाइदा पुर्याउँछ। बीबीसीका एन्थोनी जर्चरको भनाई। यो विधेयक गत मंगलबार सिनेटले पारित गरेको थियो। गाजामा भारी बमबारी जारी छ र इजरायलले रातभरि गरेको हवाई हमलामा कैयौं मानिसको ज्यान गएको छ। हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले 94 जना प्यालेस्टिनीहरूको ज्यान गएको र त्यसमा 45 जना मानवीय सहायता पाउने प्रयासमा रहेको जनाएको छ। गाजाको नागरिक रक्षा निकायले इजरायली फौजले कम्तीमा 25 जनाको ज्यान लिएको र त्यसमा विस्थापित प्यालेस्टिनीले आश्रय लिएको विद्यालय पनि परेको जनाएको छ। गाजाका एक शल्य चिकित्सक डाक्टर मारवा सुल्तान र उनको परिवारको घरमा हवाई हमला भएर मारिएको विषयमा व्यापक निन्दा भइरहेको छ। बेजिङले दलाई लामाको उत्तराधिकारी नियुक्ति हेर्ने र स्वीकृत गर्ने चीनको दाबीलाई भारतले अस्वीकार गरेको छ। भारतीय मन्त्री किरण रिजिजू, जो आफै पनि बौद्ध मार्गी हुन्, उनले उत्तराधिकारीको छनौट वा पुनरावतार केवल दलाई लामा र उनको ट्रस्टमा निहित रहने बताएका छन्। हाम्रा चीन संवाददाता चीनको सिचुवान प्रान्तको एउटा गुम्बामा पुगेका छन्, जुन तिब्बती प्रतिरोधको परम्परागत केन्द्र हो। त्यहाँ प्रहरीको कडा निगरानी रहेको र प्रवेशद्वारमा प्रहरी चौकी बनाइएको उनले बताएका छन्। र रुसी नौसेनाका उपप्रमुख मिखाइल गुर्कोभ युक्रेनसँगको सीमा नजिकको कुर्स्क क्षेत्रमा भएको लडाईँमा मारिएका छन्। रुसको रक्षा मन्त्रालयले मेजर जनरल बुधबार आफ्नो सैन्य जिम्मेवारी पूरा गर्दै गर्दा मारिएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सभामुख देवराज घिमिरेले संघीय निजामती विधेयकमा गरिएको हेरफेरबारे छानबिन समिति गठन गर्ने विषयमा परामर्श थालेका छन्। सो क्रममा उनले प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकहरूसँग आज छलफल गरेका नेताहरूले बताएका छन्। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले बीबीसीलाई बताए अनुसार आउँदो सोमबार प्रतिनिधि सभाको बैठकमा छानबिन समिति घोषणा हुने गरी गृह कार्य अगाडि बढाइएको छ। सुनौ एक रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकमा गरिएको हेरफेर गम्भीर विषय भएको भन्दै छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको भोलिपल्ट उनले त्यसबारे आवश्यक प्रक्रिया अगाडि बढाएका हुन्। संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले उच्च स्तरीय संसदीय छानबिन समिति गठनको माग अगाडि सारेका बेला सभामुखले गरेको परामर्शबारे प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बीबीसीसँग भने,
उच्चस्तरीय समिति बनाउने बारे कसरी बनाउने, के गरेर बनाउने, कुन नियम अन्तर्गत बनाउने भन्ने बारेमा सुझावको लागि भनेर हामीलाई बोलाउनु भएको थियो।
प्रतिवेदनमा भएको फेरबदल गम्भीर कसुर भएको निष्कर्षमा पुगेका सभामुखले त्यसको छानबिन कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा आफूहरूसँग परामर्श गरेका नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए। उनका अनुसार आउँदा दिनमा विधायकी कामसँग जोडिएको विषयमा गलत नजिर बस्न नदिने गरी छानबिन अघि बढाउनु पर्ने सुझाव दिइएको छ। छानबिन अपरिहार्य भएको बताउँदै बर्तौलाले अगाडि भने,
यस्ता गल्ती कमी कमजोरीहरू आगामी दिनमा नदोहोरिउन् भन्ने पक्षमा बाटोमा पनि ख्याल पुर्याउनु पर्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि सामान्यज्यूले यी सबै पक्षलाई ख्याल गरेर अब हामीले सम्बन्धित दलका नेताहरूसँग पनि छलफल गर्नुपर्ने हुन सक्छ। यसमा।
बैठकमा सहभागी नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार गठन गरिने समितिको कार्यादेश, त्यसको आकार र छानबिनका लागि दिइने समय लगायतका विषयमा छलफल हुन बाँकी छ। सभामुख घिमिरेले प्रमुख दल बाहेक अरू दलहरूसँग पनि सो विषयमा परामर्श गर्ने बताइएको छ। त्यसपछि पर्सि शनिबार बस्ने बैठक मार्फत सम्भवतः टुङ्गो लगाइने बताउँदै कांग्रेसका प्रमुख सचेतक घिमिरेले भने,
त्यो मोडालिटीको विषयमा छलफल गर्न बाँकी छ। त्यो चाहिँ शनिबार टुङ्ग्याएर सोमबारको संसदको बैठकमा प्रस्तुत गर्ने भन्ने कुरा भएको छ।
जनप्रतिनिधिहरूले सर्वसम्मतिले पारित गरिसकेका प्रतिवेदनमा फेरबदल गर्नु सामान्य विषय नभएकोले त्यसलाई अनदेखा गर्न नहुने कानुनका जानकारहरूले बताउँदै आएका छन्। संसदले आफ्नो विशेष अधिकारको प्रयोग गर्दै सो विषयलाई निष्कर्षमा पुर्याउनु पर्ने उनीहरूको सुझाव रहेको छ। अर्को विषय, सामाजिक सञ्जाल मार्फत व्यक्ति तथा सङ्घ संस्था विरुद्ध गरिने गाली बेइज्जती, चरित्र हत्या लगायतका घटना पछिल्लो समय बढ्दै गएको नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्कले देखाउँछ। प्रहरीका अनुसार त्यस्ता प्रहारको निशानामा कलाकारदेखि नेता, सामाजिक कार्यकर्तासम्म पर्ने गरेका छन्। हालै गायिका एलिना चौहानले गाली बेइज्जती सम्बन्धी गरेको उजुरीमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। यसै सन्दर्भमा साइबर ब्युरोका प्रवक्ता पशुपति कुमार रायलाई सुरुमा हामीले सामाजिक सञ्जाल मार्फत गरिने गाली बेइज्जती, चरित्र हत्या लगायतका प्रवृत्ति कस्तो देखिन्छ भनेर सोधेका छौँ।
ट्रेन्ड भन्नाले गाली बेइज्जती जनरली व्यक्तिलाई लक्षित गरी, कुनै सङ्घ संस्थालाई लक्षित गरी भएको पाइन्छ। जनरली चाहिँ अब त्यसमा महिला पनि छन्, पुरुष पनि छन् र सङ्घ संस्था कुरा गर्ने हो भने जसले चाहिँ एउटा समाजमा रेपुटेसनहरू बनाएको छ, जुन चाहिँ एउटा ब्रान्ड राम्रो छ, जस अन्तर्गत जस्तो कुनै पनि एयरलाइन्स हुनसक्छ या कुनै के अरे सामाजिक सङ्घ संस्थाहरू हुन सक्छ जसको आफ्नै रेपुटेसन छ समाजमा।
सामाजिक सङ्घ संस्थाहरू,
यसरी भइरहेछ भने व्यक्तिहरू गर्ने हो भने हजुरहरूले जस्तो कलाकार हुनसक्छ, प्रतिष्ठित माननीय हुन सक्छन्, सम्मानीय हुन सक्छन् या सामान्य व्यक्ति या महिला, गृहिणीहरू बढी जस्तो यी सबैमा चाहिँ गाली बेइज्जती अथवा चरित्र हत्या यसको दुरुपयोग भएको चाहिँ पाइएको छ। हुन त सकारात्मक पक्ष पनि छन् सामाजिक सञ्जालका, नभएका होइनन्, तर ब्युरोमा आउने निवेदन पीडितहरू नै भए हुनाले बढी जस्तो हाम्रो नजरमा त्यस्तै देखिन्छ र त्यस्तै रेकर्डहरू पाइरहेछ।
पछिल्ला तथ्याङ्कहरू हेर्दाखेरि यो प्रवृत्ति बढ्ने क्रममा छ अथवा कस्तो देखिन्छ?
हजुर, निवेदनकै कुरा गर्ने हो भने क्रमिक रूपमा बढेको छ। निवेदनहरूको संख्या कसरी बढिरहेछ भनेर हाम्रो स्थापना भएको 2075-76 हो, जहाँ 357वटा निवेदन थिए भने लास्ट फिस्कलले 19,730वटा निवेदन थिए। यो वर्ष लगभग 18,000 पुग्दैछ भनेपछि निरन्तर बढेकै, हजुर बढेकै छ।
भनेपछि बढ्ने क्रममै छ।
हजुर,
यस्ता गतिविधिमा यहाँले अनुसन्धान गर्दाखेरि कुन उमेर समूहका बढी देख्ने गरेका छन्, त्यस्तो केही के लागि छ तथ्याङ्क?
पीडित, हजुर पीडितहरू हेर्दाखेरि लगभग हामीले गर्दाखेरि चाहिँ यो 20 देखि 35-40 वर्षका देखिरहेछन् पीडितहरूको निवेदनहरूको संख्यामा हेर्दाखेरि, होइन? र पीडकहरू पनि लगभग लगभग त्यही उमेरका हुन् कि जस्तो देखिन्छ, त्यही उमेरमा देखिन्छन् पीडक पनि।
पीडक र पीडित लगभग उस्तै उमेर समूहका।
उस्तै उस्तै हजुर, लगभग उसरी। जस्तो फाइनेन्सियल वित्तीय माध्यम सम्बन्ध ठगीको कुरा गर्ने हो भने त्यसमा वृद्धहरू पनि छन्, लगभग 60देखि माथिका पनि परेका छन्, कोही कोही त्यस्ता पनि छन्। तर चाहिँ पीडकको हिसाबले हेर्ने हो भने चाहिँ यो एज ग्याप चाहिँ हजुरको चाहिँ 30 अथवा यो 20 वर्षदेखि लिएर 40 वर्षको उमेर भनौँ, त्यो उमेर नै देखिन्छ बढी जस्तो चाहिँ।
सामाजिक सञ्जाल मार्फत चरित्र हत्या, गाली बेइज्जती गर्नेमा अन्जानमा बढी भएको देखिन्छ वा नियतवश, त्यो चाहिँ कस्तो पाइएको छ?
यो अब बयानकै क्रममा हेर्ने हो भने कस्तो हुँदो रहेछ भन्दाखेरि कतिलाई चाहिँ केयरलेसली लिइरहेछन् कि यो कुराहरू। जस्तो मैले देखेको यो नैतिकताको कमी, यो भनेको अर्कालाई पीडा आघात पुर्याएर आफू खुसी हुने प्रवृत्ति, यो के हो समाज हाम्रो त्यहाँतिर गइरहेछ कि जस्तो थाहा छ तिनीहरूलाई यो, किनभने गल्ती गर्दा मान्छेलाई यो रियलाइज हुन्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा मैले बुझाएँ होइन। कसैलाई चाहिँ नराम्रो शब्द अपशब्द गर्दाखेरि मैले गल्ती गरिरहेको छु भन्ने त थाहा छ र कानुन पनि त्यही अनुसार भएको पनि छ। त्यो नेग्लिजेन्स हो कि के हो, या हामी चाहिँ कानुनको दायरामा आउँदैनौँ, या यो गर्दा उनीहरूलाई चाहिँ त्यो खुसी प्राप्त भइरहेछ के छ, यो बुझ्न गाह्रो छ। तर त्यति अपराध हो भनेर जानी जानी पनि यो गरेको अवस्था देखिन्छ बढी जस्तो, त्यो नजानेर गरेको अवस्था चाहिँ देखिँदैन।
अब अन्त्यमा न्यूनीकरण नियमनमा के कस्ता व्यवहारिक चुनौतीहरू देख्नु भएको छ यहाँहरूले?
कुरा गर्नु हजुर, रेगुलेसन गर्ने हो भन्ने कुरा छुट्टै पाटो भयो सर। अब नेपाल प्रहरीको हिसाबले अथवा साइबर ब्युरोले चाहिँ अपराधीहरूले अथवा चाहिँ यो जुन चाहिँ अभियुक्तहरू छन् त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई चाहिँ हामीले गर्ने भनेको टेक्निकली भेरिफाई हुनुपर्छ। ब्युरोबाट हुने भनेको विशिष्टीकृत अनुसन्धान भावनाले प्राविधिक रूपमा त्यो चाहिँ जस्टिफाई भएकै हुनुपर्छ त्यो व्यक्तिले गरेको भन्ने कुरा। यसमा चाहिँ धेरै चुनौतीहरू छन्। जस्तो के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ आउट अफ जुरिडिक्सनका कुराहरू हुन्छन्, हाम्रो क्षेत्राधिकारभन्दा बाहिरबाट पीडकले गरेको अवस्था छ। जस्तो अभियुक्त चाहिँ नेपाल बाहिर बसेर चाहिँ यस्ता गतिविधि गरिरहेछ भने त्यसलाई चाहिँ ल्याउन चाहिँ कानुनको दायरामा ल्याउन समय लाग्छ, टाइम लाग्छ। कति केसमा हामीलाई डाटा डिस्क्लोजरहरू हुँदैन। कति केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ अपराध हुने यी सामाजिक सञ्जालका मापदण्डले त्यसलाई अपराध नमानेको अवस्था छ, त्यतिखेर हामीलाई डाटा डिस्क्लोजर हुँदैन। र कतिले चाहिँ अहिले प्रविधिमा चाहिँ के छ भने आफूलाई गोप्य राख्न सक्ने अथवा आफ्नो प्राइभेसी मेन्टेन गर्न सक्ने प्रविधिहरू पनि आएका छन्, जसले गर्दा उनीहरू चाहिँ केही हदसम्म आफूलाई सिक्योर महसुस गरेर पनि अथवा फेक आइडी बनाउँछन् अथवा केही भिपिएनका टेक्नोलोजीहरू प्रयोग गर्न सक्छन्, त्यस्ता प्रयोगहरू गरेर पनि गरेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ यो चुनौतीहरू चाहिँ हामीलाई आइरहेछन्, त्यस्ता चुनौती चाहिँ देखिरहेको छ।
प्रविधिको विकाससँगै चुनौतीहरू पनि थपिएका छन्।
हजुर सर।
नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता पशुपति कुमार राय। एउटा विषय संक्षेपमा, परीक्षा आवेदन तथा ट्रान्सक्रिप्ट आवेदन फारम सहितका विभिन्न 10 किसिमका सेवा अनलाइन माध्यमबाट दिन थालेसँगै सेवा लिन भौतिक रूपमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पुग्ने सेवाग्राहीको चाप उल्लेख्य रूपमा घटेको अधिकारीहरूले बताएका छन्। देशकै पहिलो र ठूलो विश्वविद्यालयमा देशैभरि गरी कुल 4,96,000 विद्यार्थी अध्ययनरत छन्। परीक्षा सञ्चालन तथा परीक्षाफल प्रकाशन कार्य समयमै नगर्ने गरेको तथा ट्रान्सक्रिप्ट सहितका कागजात बनाउने प्रक्रिया झन्झटिलो रहेको भन्दै त्रिवीको आलोचना हुँदै आएको छ। परीक्षा नियन्त्रण कार्यालयले आइतबार एउटा सूचना मार्फत भुक्तानी सहितका अत्यावश्यक सेवाहरू अनलाइन माध्यमबाटै लिन सकिने व्यवस्था मिलाइएको जनाएको छ। साथै पवनराज पौडेलले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ठूलो आकारको बजेट विधेयकमाथि अन्तिम मतदानका लागि हाउस अफ रिप्रेजेन्टेटिभ्समा अगाडि बढाइँदैछ। ट्रम्पले बिग ब्युटिफुल बिल नाम दिएका उक्त योजना शुक्रबारसम्म पारित होस् भन्ने चाहेका छन्, तर उक्त विधेयकले राष्ट्रिय ऋण र स्वास्थ्य सेवामा पार्न सक्ने असरलाई लिएर चिन्ताहरू व्यक्त भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च विधेयक हाउस अफ रिप्रेजेन्टेटिभ्समा अन्तिम मतदानका लागि अघि बढ्न लागेको हो, जसमाथि रिपब्लिकन माझ सहमति जुटाउन रातभरि प्रयासहरू भएका थिए। रिपब्लिकन सांसदहरू धेरैले यो विधेयकको खुलेर समर्थन गरे पनि केहीले भने असहमति जनाएका छन्। यो विधेयकले रक्षा र सीमा सुरक्षा जस्ता क्षेत्रमा खर्च वृद्धि गर्ने र स्वास्थ्य सेवा र खाद्य सहायता कार्यक्रममा कटौती गर्ने भन्दै चिन्ताहरू व्यक्त भएका छन्। ट्रम्पले व्यक्तिगत रूपमा सांसदहरूलाई शुक्रबारसम्म यो विधेयक पारित गराउन दबाव दिएका छन्, जुन दिन अमेरिकाले स्वतन्त्रता दिवस मनाउँदैछ। मतदान अगाडि भएको अन्तिम बहसमा हाउस अफ रिप्रेजेन्टेटिभ्सका डेमोक्रेटिक अल्पसंख्यक नेता हकिम जेफ्रिजले यो विधेयकलाई उनकै शब्दमा असावधान र प्रतिगामी भनेका थिए। उनले 3 घण्टाभन्दा लामो समय विधेयकको विपक्षमा बोलेका छन् र यसलाई कतिपयले डेमोक्रेटिकको विधेयकलाई धकेल्ने रणनीति भनेका छन्। उनले असीमित समयका लागि बोल्न पाउनेछन्, तर उनी कतिबेर बोल्नेछन् भन्ने स्पष्ट नभएको बीबीसी संवाददाताले बताएका छन्। यसअघिका यस्ता घटना हेर्ने हो भने म्याजिक मिनेट भनिने यस्तो अवस्थामा सन् 2018मा न्यान्सी पेलोसीले 8 घण्टाभन्दा बढी समयका लागि बोलेकी थिइन्। त्यसपछि सन् 2021मा केभिन म्याकर्थीले पनि त्यसै गरी लामो समय बोलेर रेकर्ड राखेका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।